आफ्नो छोराछोरीलाई नराम्रो भनेको कसैलाई चित्त बुझ्दैन। मेरो ठाउँमा अरू कसैलाई भने पनि मलाई चित्त बुझ्दैन। कसैको छोराछोरीलाई, एउटा बच्चा भइसकेको आमाले कसैको पनि छोराछोरीलाई कसैले नराम्रो भनेको चित्त बुझ्दैन, बुझ्यौ? तिमीलाई त के गर्नु छ र? आफ्नो रियल आइडीबाट रियल अनुहार देखाउन लाज लाग्नेलाई चाहिँ अर्कालाई जे पाए त्यही बोल्यो पुग्यो तिमीलाई चाहिँ। बारम्बार छोराले यस्तो भन्यो त्यस्तो भन्यो, के खाइदिएछ मेरो छोराले तिम्रो? किन बनाउने मजाक? ढोग्दिया शब्द तिमीले के सुन्यौ? के शब्द सुन्यौ? ढोग्दिया शब्दमा के मजाक बनाएँ मैले? मैले मेरो संस्कार कहीँ पनि भुलेको छैन। अर्को कुरा सुन, तिमीलाई लाइभमा बस्नलाई मैले ढोगिदिएको होइन। नमस्ते जस्तै ढोग्दिया शब्द पनि एउटा प्रचार रूपले मेरो आफ्नो संस्कारलाई संस्कृतिलाई एउटा प्रचारात्मक रूपले बोलेको हो म चाहिँ भाइ। के ढोग्दिया शब्द मजाक बनाए भनेको छौ तिमीले? मजाक बनाउनेलाई भन, प्रचार गर्नेलाई, आफ्नो संस्कृतिको जगेर्ना गर्नेलाई चाहिँ ढोग्दिया शब्द मजाक बनाए नभन भाइ कहिले पनि। ए महिलाहरूलाई भन्यो भने जे भने नि हुने रहेछ, यिनीहरूलाई जस्तो भने पनि हुने रहेछ भने रहेछ। तिम्रो गिफ्ट माग्न आएको म? तिम्रो यो उमेरमा यहाँनिर खालि टाइम पास गर्ने उमेरमा त मैले धेरै काम सकेर म आफ्नो जीवनलाई व्यवस्थित बनाएर यहाँसम्म बसेको महिला हो भाइ। नसोच कि तिम्रो गिफ्ट मागेर त्यो ए गिफ्ट दिनुहोस् गिफ्ट दिनुहोस् भनेर तिमीलाई मागेर खाने जस्तो महिला नसोच कहिले पनि। एक दिन होइन, दुई दिन होइन, जति दिन पनि तिम्रो बोलेको सहनुपर्छ भन्ने छ। आफ्नो बच्चालाई भनेको कसैले सहन्छ? एकचोटि आमा होइसिन्छ भने, तिम्रो घरमा आमा होइसिन्छ भने के सोच, के सोध भने आमा मलाई कसैले नराम्रो भनेको तिमीले सहन सक्छौ भनेर सोध न एकचोटि। किन नछोड्ने? तिमीलाई छोडिदिनु त्यो कुरा भने तिमीले त्यो कुरा छोडिदिनु भने छोड्ने, अर्काको बच्चालाई जे पाए त्यही बोल्न पाउँछ? बिचमा बच्चा राख्यो, अर्काको बच्चाको विषयमा विभिन्न भन्यो अनि सहेर बस्नुपर्ने भयो। ए भाइ जति भए पनि के भयो, तिमीलाई के असर गर्यो? दीपिका बहिनी तिमीलाई के असर गर्यो? तिम्रो त 10 होला भित्रभित्रै, ल भन त। ए यस्तो उस्तो लेडिजै के फेरि के एउटा कुरा नबुझेर कति दिन जाने जिन्दगीमा। बहिनी यस्तो नसोच कि मैले त त्यो यस्तो हो कि मैले त तिमीले भोग्नुपर्ने जिन्दगी सबै भोगिसकेँ, तिमीलाई त दिन आउँछन्, तिमीले त भोग्नुपर्ने दिन आउँदैछन् नानी। एकछिन के बसेको थियो खालि यस्तो त्यस्तो छोरा रे यस्तो उस्तो रे। नमस्ते नमस्ते। के भयो त? घमण्डका साथ भन्छु के भयो त? तिमीले जतिवटा भने पनि हो नि त, के गर्छौ त तिमीले? तिमी राम्रो छौ भने तिमी त्योभन्दा, तिम्रो त त्योभन्दा धेरै छन् बहिनी, किन भन न? तिमी त्यो लेख्न सक्ने क्षमता तिमीमा आयो नि, जस्तो तिमी छौ नि त्यो अरूलाई देख्यौ कि तिमी आफूभित्र भएको कुरा अरूलाई पोख्यौ कि बहिनी, त्यो चाहिँ बुझ्यौ नि? मलाई 3 भन्यौ नि, तिमी नै हो 3 भएको चाहिँ। तिमी आफू ठिक हुनु पर्यो नि पहिला अरूलाई राम्रो देख्नलाई चाहिँ। अर्काको विषयमा बोल्यो, अर्काको छोराछोरीलाई भनेको तिमीहरूलाई खुब खुसी हुने अनि ताली बजाउने अनि यो राम्रो त्यो नराम्रो भन्ने, अर्का छोराछोरीलाई भनेको सहेर बस्नुपर्ने अरू महिलाहरूले चाहिँ कहिले पनि यो नगर कि कुनै ठाउँमा देखाएको छ तिमीहरूले? बालबच्चाको लागि आमाहरू जस्तो सुकै अवस्था पनि चुकाउन सक्छन् कि आमाहरू आफ्नो मूल्य जस्तो सुकै अवस्थामा पनि चुकाउन तयार हुन्छन् आमाहरू भनेको। खालि बच्चाहरूलाई बिचमा हाल्यो बस्यो, तिमीहरूलाई अरू केही पाउँदैन कि महिला कि हामी जस्तो एउटा दुःख गरी खाने महिलाको चरित्रमा दग लगायो कि त्यही बच्चालाई बिचमा हाल्यो त्यही बच्चाको विषयमा बोलिदियो पुग्यो भन्ने खालको भयो। तिमीहरू मात्र राम्रो, संसारमा हामीले गरेको केही पनि राम्रो भएन। तिमीहरूलाई राम्रो भन्न सक्दैन भन्ने नराम्रो भन्न सक्ने अधिकार पनि छैन तिमीहरूमा, बुझ्यौ?
घरभित्र के छ थाहा छैन, अर्काको छोराको बारेमा बोलिदियो पुग्यो, अर्का बिचरा छोरीहरूको बारेमा बोलिदियो पुग्यो। तिमीहरूलाई त ए भाइ मैले भनिसकेँ त, तिम्रो आफ्नो घरभित्र भएको चेलीबेटीभित्र जे जे चलिरह त्यो कुरा अरूको चेलीबेटीमाथि तिमीले पार्ने हो कि भाइ? त्यो भनेको त्यो मलाई असर गर्दैन नि। मान्छेले आफ्नो समस्या आफ्नो तरिकाले समाधान गरेर अगाडि बढ्ने क्षमता सबैलाई दिएको हुन्छ। के को छिछि, के को उस्ता उस्तै हो त नि, दुःख गर्ने उस्ता उस्तै तिमीले सक्नु पर्यो नि। त्यो ठाउँमा तिम्रा दिदी बहिनीहरूले दुःख गर्न सक्नु पर्यो नि। के उस्ता उस्तै भनेको तिमीले चाहिँ कस्तो उस्ता उस्तै हो? स्ट्रङ, गरी खाने क्षमता भएको, कसैसँग नडराउनु, निडर क्षमतावान महिला हो, बुझ्यौ? हामी भनेको कस्तो उस्ता उस्तै मिनिङ त्यही हो। तिमीले बुझेको मिनिङ के हो, मैले बुझेको मिनिङ भनेको उस्ता उस्तै भन्नलाई चाहिँ हो म जस्तै स्ट्रङ, ब्रेभ, एकदम बहादुरीका साथ अगाडि बढ्न सक्ने अब्बल महिला हो उहाँ चाहिँ। के भयो त? ल भने मैले, ल गर्छौ के? ल भन, ल गर्छौ के? ल तुलसा बहिनीलाई मैले अब्बल महिला भएको कुरा मैले भने, ल गर्छौ के? यसमा के गर्छौ ल भन। ल अब अब्बल महिलालाई अब्बल महिला भन्छु भाइ, गरी खाने महिलालाई म त सल्युट ठोक्छु। तिमी जस्तो त्यो कुरा लगाएर यहाँको कुरा त्यहाँ, त्यहाँको कुरा त्यो चौरीमा बसेर 5जना महिलाको विषयमा कुरा काट्नेलाई चाहिँ म मान्छे भन्दिनँ। जो महिलाले गरेर खान्छ, जो महिला गरेर बच्चाहरूको लागि डटेर खान्छ, समाजमा जो महिलाले गरेर नसोच कि त्यो समाज, तिमी पनि त्यही समाजको व्यक्ति हो। यहाँनिर अहिले बोल्यौ नि तिमी जे पाए त्यही राम्रो राम्रो भन्न सक्ने क्षमता ममा छ, बुझ्यौ? छ, केही पनि डराउँदिनँ। ल जाऊ, कहाँ जान्छौ, कहाँ गएर के भन्छौ, ल जाऊ। रेस्पेक्ट गर्छु। गरी खाने महिलाहरूले नेपालमा गरी खानु भएको छ, उहाँको विषयमा जे पाए त्यही बोल्ने अधिकार हुन्छ तपाईँहरूलाई? कसले दियो अधिकार? चरित्रमाथि दाग लाउने अधिकार कसले दिन्छ तिमीहरूलाई अरू महिलाको विषयमा? किन गर्ने बहिनी इग्नोर? सुन्नुहोस् न, फलानु दिदी के, अरू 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 दिदी बहिनीको विषयमा मेरो आइडीमा आएर चरित्रमा दाग लाउन मिल्छ? मेरो त लायो लायो, मेरा साथसाथै अरू दिदी बहिनीको पनि चरित्रमा दाग लाउन पाउँछ तिमीहरूले मेरो आइडीमा आएर? ए बुढा कलेक्सनको अध्यक्ष रे। अनि यिनीहरूलाई यस्तो रिप्लाई गर्यो भने यसलाई डिप्रेसन भएछ, यसलाई यस्तो भयो। डिप्रेसन भएको महिला अब्बल भएर यहाँसम्म जान सक्छ? डिप्रेसन भएको महिला त औषधि खाँदै घरमा बस्छ, चौतर्फी काम ह्यान्डल गरेर बस्न सक्ने क्षमतावान महिला हुन्छ। तिमीहरूलाई त क्षमतावान महिला देखे कि कुल्च्याउने संस्कार परेको, त्यही कुरीतिमा तिनीहरूलाई यसरी बसाएर तिनीहरूलाई चाहिँ दबाएर बस्न सक्ने तिमीहरूमा सधैँभरि खुबी त्यही थियो। त्यो खुबीलाई हामी चाहिँ हटाउन खोज्दाखेरि तिमीहरूको लागि चरित्रहीन भयौँ अहिले चाहिँ। अहिले आएर नसुन्न त भाइ, तिमी जाऊ न, तिमीलाई सुन कसले भने? तिमी जस्तोले तिमीलाई त सुन्ने भनेको त तिमी त फलानी नराम्रो, यो राम्री, यो नराम्री भनेर मात्र तिमीले सुन्छौ नि त। मैले राम्रो कुरा गरेँ भने तिमी तिमीमा पच्नु पर्यो नि मेरो यो कुरा, तिमीलाई त पच्नु पर्यो नि त। तिमीलाई त दिदीबहिनीको चरित्रमाथि दाग लाउने मान्छेले कुरा गर्दा मात्रै पच्छ नि। जाऊ न, कहाँ सुन्छ सुन न। एउटा महिलाले आफ्नो राम्रो गरी खाएर आफ्नो बालबच्चा सम्हालेर यहाँसम्म बसेको महिलालाई खालि बोलेको छ, चरित्रमा धब्बा उडाएछ। नमस्ते नमस्ते सबैजनालाई धेरै माया है। मैले चाहिँ किनभने बहिनीको विषयमा बोलिराखेको थियो, किनकि मेरो आइडीमा आएर कसै पनि महिला दिदी बहिनीको विषयमा कसैले चरित्रमा औला उठाउँछ भने म बोलेको हो, हजुरहरूले माइन्ड नगर्छेला ल प्लिज। मेरो आफ्नो दिदी बहिनी होइसिन्छ, हजुरहरू पनि माइन्ड नगर्छेला। नमस्ते दिदी, नमस्ते नमस्ते। हो नि, हेर्छौ न त बिचरा के गर्छ खाएर उहाँ बहिनीले, यिनीहरूको के खाइदिए खाएर यस्तो बोल्छिन्छ त। हो मलाई बोल्नुहोस्, मेरो चरित्रमा दाग लाउनु भयो, दाग लाउनु भयो, आएर अरू महिलाको विषयमा मेरो आइडीमा दाग लाउन पाउनुहुन्न नि उहाँले, कसैको पनि अधिकार हुँदैन नि। गरी खाने महिलालाई चरित्रमा दाग केही पाएन भने तिमीहरूको काम भनेको अनि लास्ट भनेको चरित्र हो के। कसरी होच्छ यसलाई चरित्रमा दाग लगाइदियो भने त होचिन्छ होला, यो डराउँछ होला, यो अगाडि बढ्न सक्, त्यो नसोच, झन् हामीलाई अब्बल बनाउँछ। हामी त त्यो एकदमै त्यो ऊर्जा हुन्छ कि हामीमा चाहिँ अगाडि बढ्ने झन् झन् क्षमता हुन्छ। तिमी जस्ताको त्यो नराम्रो गाली, नराम्रो हुन्छ नि, नराम्रो व्यवहारले त हामी झन् अगाडि बढ्न सक्छौँ।
हो नि, त्यो पुरानो सोचकै मान्छेहरू दबाउन खोज्ने, त्यो अब घरभित्रबाट अलिकति बाहिर गएर काम गर्न थाल्यो भने फलानाको छोरीले त्यस्तो गर्यो, फलानाको बुहारीले त्यस्तो गर्यो भन्ने संस्कारमा घुलिमुली भन्नुभएको नि। अहिले कहाँ गरेर खाएको देख्नुहुन्छ त उहाँहरू। अझ हुँदा हुँदै बुढा कलेक्सनको अध्यक्ष रे, लाज हुँदैन अलिकति पनि? त्यो सोच्नुभन्दा अगाडि ला मेरो आमा पनि महिला हो, मेरो दिदीबहिनी पनि महिला हो, मेरो घरभित्रको मेरो छिमेकीको वरिपरिको पनि महिला हो, अनि यो व्यक्तिलाई भन्दाखेरि यो व्यक्ति पनि कुनै महिला हो, कसैको आमा हो भन्ने कुरा त सोचिदिनुपर्छ नि अलिकति बोल्नुभन्दा पहिला। Thank you मेरो छोरी, thank you. बोलेन भनेर जे बोल्दा पनि हाँसेर त्यसको रियाक्सनै गरेन भनेर त्यति चाहिँ बोल्नु हुँदैन है मान्छेले चाहिँ। सरुसिस हो नि हजुर, हो नि हजुर, हजुर त सुरुदेखि मेरो लाइभ अहिलेदेखि नै, अहिले पनि हेरिराखेको थियो नि सुरुदेखि नै, कति सहने भन्छ न सरुसिस, हजुरले सुनिराखेको छ त। खालि यो यस्तो त्यो त्यस्तो, केही पाएन भने चरित्रमा दाग लाग्यो अनि उसलाई चाहिँ डाउन हुन्छ अनि यहाँबाट बहिष्कृत हुन्छ। यसलाई चाहिँ यो त्यो होइन के तिमीले बोलेर बहिष्कृत हुने समाज त्यो समाज होइन। अहिले महिलाहरू सबै कुरामा आफ्नो ठाउँमा स्ट्यान्ड लिने क्षमता छ कि महिलाहरूमा पनि अहिले चाहिँ। के भयो त तिमीले टिकटक बन्द गर न, के भयो त? टिकटक मात्रै छ र हाम्रो, हामी आफ्नो कार्ययोजना टिकटकबाट मात्रै गरेका छौँ र यहाँ पो एकछिन रमाइलो, एकछिन दाजुभाइ दिदीबहिनी राम्रा राम्रा साथीहरूसँग गफ गर्न भने आएको। तिम्रो टिकटकले हामीलाई के दिएको छ र? टिकटक बन्द हुँदैमा हाम्रो आवाज बन्द हुने हुन् र? तिमी जस्ता त्यो के अरे महिलाका आवाज दबाउनलाई टिकटककै आवश्यक पर्दैन भाइ, हाम्रो आवाज उठाउन टिकटक नै आवश्यक होइन। लाज नभएका के लेख्यो के लेखेन अनि यसरी यसलाई कमेन्ट गर्यो भने लाज मान्छे, अनि के को लाज भयो भाइ? तिमीले जे लेख न। हाम्रो आवाज भनेको टिकटक नआउँदैको आवाज हो भाइ, म भनेको टिकटकभन्दा अगाडि जन्मेको आवाज हो मेरो भनेको, बुझ्यौ? टिकटकमा आएर सुनाउने आवाज होइन, यो आवाज पहिल्यै सुनिसकेको आवाज हो, टिकटक मेरो भन्दा पछि जन्मेको आवाज हो, बुझ्यौ? तिमीले सुन्यौ अहिले टिकटक आयो, टिकटकमा यिनीहरूको आवाज आयो सुन्यौ, होइन भाइ त्यो होइन। 2060 सालमा टिकटक आएको थियो नेपालमा। बारम्बार यो भन्यो त्यो भन्यो, जे पनि सहन्छ। तिम्रो नजरमा त म चरित्रहीन भएँ भाइ, तर अरू महिला दिदीबहिनीको विषयमा यहाँ नबोल्देऊ, मेरो रिक्वेस्ट यति हो, त्यही भएर रिसाएको तिमीसँग बिहानै बिहानै। आफ्नो एउटा आइडी, ओरिजिनल आइडी पनि छैन, जे भने पनि हुन्छ भनेर सोचेको छौ होला, हुँदैन त्यो पनि, ढिलो चाँडो हुन्छ। तर तिमीले आफ्नो आफ्नो चाहिँ त्यो कति दिन तिम्रो नकाब त्यो हुन्छ नि त्यहाँनिर लुकाएर बस्छौ भाइ तिमी। आफ्नो ओरिजिनल आइडी थियो भने त तिमीले बोल्न सक्ने आँट हुनु पर्यो नि मसँग। हो नि सरुसिस, त्यस्तै हो। ए जेसुकै भने पनि के भयो, त्यो भन्छन् नि मान्छेको निकनेम अनेक हुन्छन् नि, के भयो? मैले कसैलाई पनि रोस्ट हान्दिनँ, के हो र रोस्ट भनेको? म त्यो गर्न आएको होइन, बुझ्यौ? रोस्ट हान्न, यो गर्न त्यो गर्न आएको होइन। कुनै दिन पनि भनिनँ कि मैले कहिले कसैलाई पनि चित्त नदुखाएर, दुखाउनु पर्ने के छ यहाँनिर, के छ कसको चित्त दुखाउनु पर्ने? तिम्रो प्रश्नको उत्तर मात्र दिएको भाइ, यसलाई यस्तो नभन् त्यसलाई त्यस्तो नभन्। गरी खाने महिलाको नाम लियो भने मलाई पनि चित्त दुख्छ, बुझ्यौ? किनकि म पनि त्यही एकदम दुःखको भुमरीबाट यहाँसम्म पुगेको महिला हो र अनि त्यसरी मैले भोगेको छु त्यो कुरा। मैले जो व्यक्तिलाई तपाईँहरूले नराम्रो भन्नुहुन्छ नि, जुन महिला दिदीबहिनीहरूलाई, दिदीबहिनीहरूलाई पनि मलाई जस्तै नै बिना आरोप लगाएको भन्ने सोच ममा आउँछ। म चोर छु भने चोर नै हो भन्ने सोच्छु मैले। म दुःख गरेर आएको यहाँसम्म छु भने मैले पनि अरू महिलाले पनि म जस्तै दुःख गरेर बनावटी उहाँलाई दबाउन खोजेको छ भन्नेमा चाहिँ सोचेको हुन्छु, बुझ्यौ? जे जे लेख लेख, जसको थर लेख, जसको जात लेख, जे जे लेख लेख, केही हुँदैन तिमीलाई, बुझ्यौ? को कसको लेख्ने हो, जो जसको नाम लेख, केही फरक पर्दैन मलाई, बुझ्यौ? यसमा हिम्मत सिम्मतको हुँदैन। हो, मैले स्वीकारेँ त म आमामा कलङ्क हुँ, भयो त, स्वीकारिसकेँ त मैले अघि न पनि। तर म कलङ्क हुँ, तर मेरो छोरालाई, मलाई आमामा कलङ्क भनेर मेरो छोरालाई गिराउन पाउने हैसियत तिमीमा हुँदैन, बुझ्यौ? हो, म कलङ्क भएँ, मैले स्वीकारेँ त, तर मेरो छोरालाई मलाई कलङ्क भन्ने बहानामा, मेरो छोरालाई बनावटी माया गरेको बहानामा मेरो छोरालाई चाहिँ नगिराइदेऊ, यति हो त्यो तँसँग मेरो रिक्वेस्ट। त भाइ होस् कि को होस्, तँसँग चाहिँ मेरो रिक्वेस्ट भनेको तैँले भनेको चाहिँ ठिकै हो, म आमामा कलङ्कै भएँ, तर मेरो छोरालाई नगिरा त चाहिँ। मलाई माया गरे जस्तो गरेर बिचरा मेरो छोरालाई चाहिँ बिचमा हालेर कुरा गर्दैछस् भाइ, तँ चाहिँ त्यस्तो चाहिँ नगर, किनभने आमामा कलङ्क होस् पनि भन्ने, मेरो छोरालाई त्यो माया गरेको सिम्प्याथी देखाएर चाहिँ बनावटी गरेर दुनियाँ हुन नखोज। होइन, राख्दिनँ, यिनीहरू आफ्नो रियल रियल कुराहरू लेख्ने त हो नि, लेख्न दिस्यो के हो कि होइन भन्छ न, किनभने हो नि अनुशिष, किनभने यस्तै हो महिलाहरूलाई भन्ने कस्तो हो भने जसको घरमा के अरे आफूमा क्षमता, आफूमा गरी खाने महिला छैनन् तिनीहरूले दबाउने हो नि त। अरू महिलाहरूले, अरू दुःख गरी खाने महिला दिदीबहिनीहरूले गरी खाएको त कहाँ देख्नुहुन्छ त? उनीहरूको बच्चाहरूलाई त्यो आमालाई भन्दाखेरि कस्तो बित्छ, त्यो दुःख गरी खाएको महिलाहरूको आमाले कसरी दुःख गरेर त्यहाँसम्म पुर्याएको छ भन्ने कुरा खोजनीति हुँदैन। खालि त्यो महिला यस्तो चरित्रहीन, त्यसको छोरा यस्तो, त्यसको छोरी यस्तो भने पुग्यो। दर्शन प्यारी मामु के छ सन्चै होइसिन्छ होइन? अहिले यसो बोलेको, अब बिचरा अरू दिदीबहिनीहरूलाई मलाई, म त चरित्रहीन भएँ भने यिनीहरूको नजरमा, म आफू के छु मलाई नै थाहा छ, यिनीहरूको नजरमा भएँ, तर अरू दिदीबहिनीहरूलाई चाहिँ पुरा चरित्र दाग लाउन मेरो आइडीमा आएर यिनीहरूको हैसियतले किन आएको भनाइ भयो मेरो चाहिँ। मेरो ठाउँमा बसेर हेर कि मलाई के बितिरहेको हुन्छ, म कसरी यहाँसम्म पुगेको छु, तर चरित्र दाग लायो, तर अरू दिदीबहिनीलाई नलगाऊ, किनकि म त भोगेको हो। त्यही भएर कुनै पनि दिदीबहिनीले, कुनै पनि गरी खाने महिलाहरूको माथि, दिदीबहिनीहरूमाथि यहाँनिर चरित्रमा दाग लाउने कसैलाई पनि अधिकार हुँदैन, बुझ्यौ? सक्छौ अगाडि आएर भन्न सक्छौ? आउन बरु, म तिमीहरू आऊ, तिमी यस्तो हो भनेर आउन, त्यतिखेर तिमीहरूलाई ग्रेट मान्छु, सल्युट गर्छु म चाहिँ। यहाँनिर नभुक के, गरी खान देऊ। ए फलानी दिदी यस्तो, फलानी बहिनी यस्तो भनेर यहाँनिर नआऊ के। सक्छौ अगाडि आऊ न, सम्झाउ न, बहिनी यस्तो भयो, यो गलत भयो, यहाँनिर यस्तो सुध्रिन सकिन्छ भनेर बोल न बरु। त्यहाँनिर हामी ए यहाँनिर मिस्टेक भएछ भनौँ न। चरित्रमा दागमा चाहिँ कसैसँग पनि सरेन्डर गरिन्न भाइ, नसोच कि त्यो नसोच कि मैले जे बोल्दा पनि हुन्छ, यसले जे पनि पचाइरहेछ, नसोच भाइ। एउटालाई सपोर्ट गर्ने बहानामा अरू महिलाको चरित्रमा दाग लगाएर हामी सहन्छौँ? केही नपाएपछि मान्छेले आफू सबै कुराबाट सबैभन्दा तल्लीन भएपछि महिलामाथि चरित्रमा दाग लाउने पुरुष हौ तिमी भनेको, जुन पुरुषले मलाई भन्यो नि त्यो पुरुष भनेको। नमस्ते नमस्ते। अझ हुँदा हुँदै कस्तो शरीफ बनेर मेरा महिला दिदीबहिनीहरूले फेरि त्यस्तै बोली बक्सिन्छ यहाँनिर। फेरि मेरो त्यस्तो के अरे अरू केही नपाएर मेरो छोरालाई माया गर्ने बहानामा मेरो नामको हेडिङ बनाएर लाइभमा बस्दा पनि मलाई नै होच्याएर मेरो छोरालाई माया गर्छ भने उसलाई जन्म दिने आमालाई त्यस्तो भन्न सक्ने आँट हुन्छ हजुरमा? यदि साँच्चै मेरो छोरालाई माया गरेको हो भने त हजुरहरूले अझै मलाई भन्नु पर्थ्यो होला नि त। बिचरा आमालाई, आमाले जस्तो आमा भए पनि भन्ने बिचरा रे, म बिचरा तपाईँको मेरो छोरालाई बहानामा, माया गर्ने बहानामा चाहिँ मेरो चरित्रमा चाहिँ धज्जी नउडाउनुहोस्। मैले नाम लिनु पर्ला, नाम अहिले लिन्न म चाहिँ, होला भोलि बिहान चरित्रहीन भन्नु होला, मलाई थाहा छ, रेकर्ड गरिराख्नुहोस्, मलाई थाहा छ। तर मैले दुई चारजना महिला दिदीबहिनीहरूको नाम लिनु नपरोस्। के भन्नुहुन्छ भने मेरो भाइ यस्तो उस्तो अनि आमा यस्तो, मेरो छोराको नाम नलिएर तपाईँलाई नपस्ने भएपछि मेरो नाम पनि नलिदिनुहोस्। राम्रो भन्नुहुन्छ भने मेरो छोरालाई, तर मेरो चरित्रमाथि दाग नलगाउनुहोस् है। तपाईँहरू दुई चारजना दिदीबहिनी हुनुहुन्छ, मैले नाम चाहिँ लिनु नपरोस् होइन। तिम्रो को महिला हो को पुरुष हो मलाई थाहा भएन, तर मैले यहाँनिर कुन महिलाको विषयमा कुरा उठाएको छु? दुःख गरी खाने महिलाको विषयमा कुरा गरिरहेको छु मैले। अरू महिला को के हो, पुरुष हो कि महिला हो, त्यो मलाई मतलब छैन। यहाँनिर विचार गरेर बोल, त्यहाँनिर फलानी हो कि होइन महिला, फलानी पुरुष हो कि होइन भन्ने कुरा प्रश्नको जवाब तिमीहरू आफै खोज।